गाडीले कति पैसा हालेर लिएर आयो ढुङ्गा।
यो ढुङ्गा यहीँ आइहाल्छ नि भोलि।
म त दिन्न ढुङ्गा। म कति पैसा हालेर लिएर आयो। त्यही माटाले पुर्ने हो, दिन्न म त ढुङ्गा हालेर दिन्न।
मैले बाख्राले फर्स्ट टाइम मेरो खाइरहेको छु, हेर्नुहोस् है कसरी खान्छ भन्छ।
काइल बुवा कता पुगेर आउनु भयो? बाँदरले हैरान है गाउँमा, बाफ्रे। यस सोसियल वर्क हुनु पर्यो। हामी तिन चारजना काका उहाँ म भएर हामी त्यो पानी दुईवटा पोइन्ट बिग्रिया रहेछ, त्यो पानी चाहिँ अनि यसो
इन्जिनियर भन्दा पनि चर्को हो नि त।
हेलो गाइज, म चाहिँ यतिखेर ठ्याक्क तल गाउँमा चाहिँ खसी काटेको छ अरे होइन। माघ सङ्क्रान्तिको दिन हो, मासु त खान पर्यो भनेर टक्क लाएर मासु लिन भनेर जाडोमा होइन तातो तातो हुँदै टक्क लाएर दौडेर जाँदैछु है। माघ सक्रान्ति तपाईँको कस्तो भयो होइन? हाम्रो चाहिँ खतरा तरिकाले मनाउने विचार छन्। चाकु रेडी गरिसकेको छु घरमा, अब मासु लिन मात्रै बाँकी भयो, त्यही भएर म मासु लिन जाँदैछु है त गाइज। ल गाइज, फाइनल्ली मासु पनि ल्याइयो, मासु काटिरहेको छन् होइन, मासु पनि पाइयो। भाइहरू यहाँ गाउँमा क्यारिम बोर्ड हानिरहेछन् है यस्तो तरिकाले। के छ केटा हो, ठिक छ? ल केटाहरूले यहाँ पुरै क्यारिम हानिरहेको छ। हाम्रो प्रवीण भाइको पसलमा ठ्याक्क लाएर आएको है। भित्र हेर्न चाहनुहुन्छ गाइज, भित्र हेर्न चाहनुहुन्छ गाइज के छ भित्र भनेर ल हेर्नुहोस् है। यहाँ गाउँमा पनि यस्तो चिज छ, ल हेर्नुहोस् यहीँ, यहाँ देख्न सक्नुहुन्छ गाइज। हेर्नुहोस् त हाम्रो प्रवीण भाइको ल के भन्छ यसलाई, स्नोकर पुल हाउस है। गाउँमा यस्तो बनाएको छ गाइज, भर्खरै बाख्रा चराएर आएर पुल हान्न पाइयो के। यति दामी गाउँमा बनिसकेको छ भनेपछि हाम्रो गाउँ अचन्टार स्मार्ट सिटी बन्दैछ, पिच हुँदैछ भर्खरै होइन। यो पनि म तपाईँलाई देखाउने छु। गाउँ पनि विकास भइरहेछ क्या गाइज हाम्रो गाउँ होइन। त्यस कारणले गर्दाखेरि अब तपाईँहरू पनि यदि यहीँ यसरी गाउँमै बसेर रमाइलो गर्न चाहनुहुन्छ भने गाउँमा घाँसको भारी बिसाएर आएर ट्याक्क लाएर पुल हान्ने होइन त गाइज, स्नुकर हान्ने होइन त गाइज। ल है, यो चाहिँ नछुटाउनु होला नि फेरि। ल हेर्नु गाइज, हाम्रो गाउँ भर्खरै अब यो पिच हुनेवालामा हो। यो चाहिँ धुर्बे साइला, यो चाहिँ धुर्बे भन्छ है, माया टोक्ने। यो गाउँमा भाग्यो है, नभाग्न भने माछालाई एउटा खिचौँ भनेको खोइ लिएर भागिसक्यो गाइज है। केटो भागिसक्यो। गाउँमा पिच हुँदैछ गाइज हाम्रो गाउँमा पनि। हेर्नुहोस् यी यस्तो तरिकाले बनिरहेको छ। यो चाहिँ हाम्रो गाउँमा स्पेसल हेर्नुहोस् है, गाउँको भिलेज हो यो है। रमाइलो छ नि गाइज, छैन त? छैन त सानो रमाइलो छ नि? छ, रमाइलो छ। ल रमाइलो छ है गाइज, यस्तो दामी छ हाम्रो हजुरबाउ यहाँ जाडोमा के हो यस्तो पारा, बाफ्रे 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 जाडो। के छ हजुरबाउ, ठिक छ? ठिक छ है। यति रमाइलो छ हेर्ने, गाउँको रमाइलो यो हो क्या गाइज, देख्न सक्नुहुन्छ। हाम्रो कहाँ गयो दिपके? ल यी दिपकको पसल यता हेर्नु यहाँ। यो चाहिँ मेरो साथी है दिपक। यो त खसी हो नि, माया सङ्क्रान्ति स्पेसल होइन।
अचन्टारको फेसबुक लाइभमा चिप्ले बाहुनको
चिप्ले बाहुन हानिसक्यो उसले। यो छ रमाइलो गाइज, पिच हुँदैछ, ग्राभेल हुँदैछ, गाउँमा विकास हुँदैछ। ठ्याक्क म चाहिँ तल्लो गाउँमा झरेर आएको, राइडर नारायण हान्दैछ हाम्रो गणेशले होइन। प्रकाश भाइ के छ, ठिक छ नि? ठिक छ नि ब्रदर? ल है को है भिडियो खिच्यो भनेर भाग्यो त्यो। ल गाइज फाइनली देख्न सक्नुहुन्छ होइन, गाउँमा ट्याक्सीको पनि ट्याक्सी आउनु थालिसकेको छ हाम्रो गाउँमा। पिच हुँदैछ यो बाटो होइन। हाम्रो आन्टीहरू सबैजना रमाइलो गरेर माया सङ्क्रान्ति मनाउँदै हुनुहुन्छ, हावा तापेर टक्क लाएर। यस्तो दामी छ गाउँ हेर्नुहोस् त, सरर है। हाम्रो अचन्टार हो क्या, स्मार्ट सिटी अचन्टार गाइज। हेर्नुहोस् है हाम्रो सन्तोष ब्रदर के छ?
सबै ठिक छ,
सबै ठिक छ। कुहिरो लागेको छ, बबाल कुहिरो लागेको छ गाउँमा। हेर्नुहोस् त गाउँमा यस्तो दामी स्टेपहरू बनाएको छ क्या गाउँमा उक्लिने होइन। म चाहिँ घर पुग्न लागेँ अब होइन, घर पुग्न लागेँ। मासु लिएर आएको यहाँ मन्दिरको बाटो हुँदै हुँदै यहाँ हाम्रो यो चाहिँ सबैभन्दा ठुलो है दसैँमा पिङ हाल्ने चौतारो हो क्या, ऊ त्यो हाँगामा हालिन्छ पिङ चाहिँ होइन। यसरी ठुलो पिपलको रुख छ। म चाहिँ पाण्डे गाउँ हुँदै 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 घर जान लागेको। हाम्रो दिदी पनि माघ सङ्क्रान्ति खान भनेर टक्क लाएर यहाँ आएर बसिरहनु। दिदी सन्चै हुनुहुन्छ? त्यो दिदी सन्चै है। दिदी पनि यहाँ आइपुग्नु भएको रहेछ। अब मलाई साथी एक्लै थिएँ नि त, साथी भएर अब गफ गर्दै गर्दै गइन्छ होइन। रमाइलो छ है माया सङ्क्रान्तिको।
माया सङ्क्रान्ति शुभकामना।
ल हजुरलाई पनि दिजु
शुभकामना।
हस्। साह्रै रमाइलो छ क्या गाउँमा। यहाँ हाम्रो बहिनीले आमा लुगा धोइरहेको थियो यसले है, के चाहिँ हल्का भएर है बहिनी लाज माने कि। यहाँ आन्टीले के लिएर आउनु भएको टपरीमा हेरिहालौँ है त गाइज। आन्टीले टपरीमा के लिएर आयो हेरिहालौँ है त। ल फुल अक्षताहरू के के हो आमामा, के हो यो?
यो उते डाँडा मन्दिरमा हो। ल
डाँडा मन्दिरमा पूजाको लागि हाम्रो आमा ठुली कान्छी दिदी नै आउनु भएको रहेछ आज। बाफ्रे साबी दिदी के छ हालखबर, सन्चै हुनुहुन्छ नि? हेर्न सक्नुहुन्छ गाइज होइन, मेरो चाहिँ दुईवटा बच्चाहरू बेबीहरू यहाँ गाउँमा है स्कुल छुट्टी भएको गाउँ आएको छ। यिनीहरू के बनाएको त्यो छोरो?
यो
के रे?
क्याम्प फायर।
के हो क्याम्प फायर भने?
आगो बाल्ने।
खै आयो कहाँनिर बालेको तिमीहरूले? खै आगो?
बाल्नलाई
ए बाल्नलाई आगो बाल्न रेडी भएर बसेका छन् है।
ओहो है, ओ my God, हाम्रो घर चाहिँ ऊ त्यो हो है, घर चाहिँ त्यो हो गाइस हाम्रो होइन। अब यो चाहिँ बारी छ, यहाँ बारीमा अहिले केही लगाएको छैन, अब यो हिउँद लाग्यो नि त। अनि यो चाहिँ हाम्रो बगैँचा हो है, यो चाहिँ बगैँचा टक्क लाएर फलफुलहरू छ यहाँ, एभोकाडो छ, अमिलो छ होइन, कटहरहरूको रुख, आँपहरू छ। अब है देख्न सक्नुहुन्छ, यो चाहिँ केराको बोट भइहाल्यो, गाउँमा बच्चाहरू खेलिरहेको छ। It's me rider Narayan होइन। आजको हाम्रो माघे सक्रान्तिको चाहिँ स्पेसल भ्लग हामी बनाउँदैछौँ गाइज, सबैले अन्तिमसम्म हेरेर साथ दिनु होला है त।
बाबा है, ऊ चाहिँ केराको रुखमा बसेको, भाँचेको रुखमा बसेको, मलाई के थाहा थियो सुकिसक्यो जस्तो लाग्यो बसेको र पछाडि पानी पानी हो।
के खै खै देखा त पछाडि भिजेछ पछाडि, साइनाको चाहिँ भिजेन,
उता हग्न बस्यो।
ऊ चाहिँ यहाँ पुरै माटो कोट्याएर बसिरहेछ बा। यो चाहिँ हाम्रो घर के गाई छैन, घर हो। अस्ति भागवत लगाएको थियो, भागवत लगाएपछि तपाईँको यो झिके छैन क्या, झिक्न मिल्दैन 3 महिनासम्म। हेलो बाख्रा बाख्रा बाख्रिज खसी खसिज, के छ हालखबर? बोकाज ठिक छ? क्या धेरेको क्या यसले बा, तेरो खिचिरहेको मैले। अँ त्यसले यसको आमा छोराले नि पुरै आफै के गर्यो भनेर हेर्दैछ क्या गाइज होइन। बाख्रा भनेर के गर्नु है।
घाममा सुकाउनु पर्ने।
अब यहाँ फेरि यहाँ हेर्नुहोस् है, खै भयो?
यो त फुलिँदै फुलेन, बिग्रियो। अब घाममा सुकाउनु पर्यो।
अरे राम, के बनाएको त यो?
हुँदै भएन यो, हुँदै भएन यो, फुलेन नि
हँ हो र, फुलेन? ल माघे सङ्क्रान्तिको फुलाई लास्टमा गर्दा फुलेन पो भन्दैछ त यार, के हो यस्तो यार। यो सब रेडी हुँदैछ क्या गाइज।
यो।
अब मासु पकाउनु बाँकी छ, मासु पकाउ ल्याएर त्यहाँ राखिदिएको छु मैले है। ओहो, अब कतिखेर बनाउनु यार मासु पनि।
यो सुकाउनु पर्ने रहेछ, काम छैन यो।
बुढी धमर धुस लाएर बिहानदेखिको हेर्नुहोस् है, यहाँ के के फुराएको पुरै छ होइन। हेलो भनिदिउँ त बुढी,
हेलो,
सङ्क्रान्ति कस्तो लागिरह?
ए बवाल
बवाल सङ्क्रान्ति लागेको छ भनेको छ, फुरेन रे। ए त्यो यतापट्टि ठुलो चाहिँ के घिउको भाँडो हो?
पकाउँदा पकाउँदा यो हो, यहाँ सानो यहाँ ठुलो
अँ घिउको भाँडो। ल ल ल, ठिक छ ठिक छ। यो चाहिँ फुरेन रे गाइज होइन, यो फुराउनु खोजेको, फुलाउरा फुर्यो तैपनि यो फुरेन रे भनेर बुढीले पुरा यसलाई चाहिँ ट्याक्क लाएर सुकाउँदैछ है। यो सुकेपछि चाहिँ फुर्छ।
फुल्छ। यो ओस्लिएछ कि
ए यो चाहिँ हाम्रो धारो होइन। यतापट्टि चाहिँ करेसा बारी छ गाइज, स्पेसल करेसा बारी देख्न सक्नुहुन्छ, दामी छ। तल गएर मासु लिएर आएको, बुढीले चाहिँ मासु काट्दै भन्दैछ क्या मलाई होइन। अब त्यो
के कति धेरै बोसो
बोसो त भइहाल्छ नि अलिअलि गाउँको मासुमा, गाउँको मासु भाग्ला मासु हुन्छ, बोसो हुन्छ, भुँडी हुन्छ। खै भुँडी छ कति छ? ल भुँडी छ होइन, बोसो छ, मासु छ। म काटिदिइहाल्छु अनि मासु पनि पकाउने गाइज। यो सबै अरू तयारी भइसकेको छ होइन, माघे सङ्क्रान्तिको स्पेसल चिजहरू।
मासु पकाउनु अनि
मासु कहिले मैले पकाउने? मासु पकाउने भन्छ, म काटिदिइहालेँ है त गाइज। मासु मैले बनाए मिठो हुन्छ अरे क्या। म चाहिँ अब ट्याक्क स्पेसल होइन, माघे सङ्क्रान्तिको तल गएर मासु ल्याएँ नि त है। अब मासु काटेर खसीको मासु च्याट्ट बनाएर खाने भनेर बुढीले मासु काट्नु लगायो नि त मलाई, अनि म चाहिँ ट्याक्क मासु काट्दैछु। के भयो? पावन दिदी लट्ठीले कुटे? खै कस्तो भयो खै हेरौँ, खै कहाँनिर दुख्यो मेरो छोरालाई, खै खै ए केही नि भएर हिँड्छ। ए लट्ठीले कुटे हो? तैँले बहिनीलाई किन कुटिस् ल भन्,
अनि उसले मलाई पहिला हाने कि लट्ठीले नै हाने उसले, म दिदी
केले हाने बहिनीले? तँ दिदी कि बहिनी? दिदी भएपछि बहिनीले पिट्यो भने पिट्ने कि माया गर्ने?
अनि भने नि हो। अनि ल म हान्छु भने दुईचोटि
कतिचोटि हाने? ड्याम ड्यामै हाने?
यिनी खुट्टामा
किन हिर्काइस् बहिनीलाई?
मैले चाहिँ उसलाई एकचोटि हाने, ड्यामड्यामी त होइन, यस्तो यसरी हाने,
अनि त्यसरी किन हाने त? बहिनीलाई माया गर्नु पर्दैन? बहिनीलाई माया गर्ने कि पिट्ने हो?
माया गर्ने
अनि अबदेखि पिट्छ?
पिटिनँ,
सरी भन् बहिनीलाई, यहाँ मैले भिडियो बनाइरहेको छु, भिडियोमा सरी भन्, यहाँ हेरेर भन् सरी बहिनी।
सरी सरी बहिनी, अब कुट्दिनँ।
अहिले त त्यो बहिनीलाई गर भुइँ गरेर सरी भन्ने है।
हस्।
लोहोरी तैँले पिटेर नि त दिदीलाई पहिला,
पहिला दिदीलाई पिट्या हो तिमीले?
दिदीलाई पहिला तैँले हानेर नि त लोहोरीले दुईचोटि खुट्टामा ट्याम ट्याम हो।
होइन, पाउन्दीले यहाँ हान्नु भएको थियो, अनि त्यसपछि मैले पाउन्दीले हाने, अनि पाउन्दीले ढाडमा हान्नु, अनि मैले
तैँले पहिला हिर्काएर नि त, किन हिर्काएको? पावन दिदीलाई तैँले पहिला हिर्काएर अनि बल्ल उसले हिर्काएर हो। हो सरी भन् यहाँ दिदीलाई, दिदी सरी दिदी भन्, सरी दिदी भन् छिटो,
सानो मान्छे सरी दिदी खोइ
सरी दिदी भन् भने पाहुनाले सरी भनिसके, तैँले सरी भन्, सरी दिदी अबदेखि म पिट्दिनँ भन्।
सरी दिदी,
मैले हान्न तैँले पहिला हाने हो नि, हो यसैले पहिला हाने त्यो हाँस्छ ऊ, हो कि ल भन्नु अगाडि भन्, पहिला तैँले हाने हो नि, अँ हो कि होइन?
पहिला कसले पिट्यो भन त?
होइन उसैले हाने हो पहिला।
उसैले पहिला हाने हो, तिमीले हाने होइन होला? तिमीले पहिला खुट्टामा हिर्काएर अनि उसले त्यस्तो गरेर अनि गोपे अरे हो।
पाउन्दीले खुट्टामा हान्नु, मैले खुट्टामा हान्नु, पाउन्दीले ढाडमा हान्नु।
ए पालै पिले हिर्का हानेपछि बराबरी भएर छ ल।
मलाई पाउन्दीले त लट्ठीले ढाडमा हान्यो, पाउन्दीले ढाडमा हान्नु,
अनि तिमीले चाहिँ खुट्टा हाने अरे नि त,
पाउन्दीले खुट्टामा हान्नु।
फर्स्ट हाने हो, अनि तिमीले सेकेन्डचोटि हाने। ए अबदेखि नहानस् ल, अबदेखि हान्दैन ल, ज्ञानी भइसकेको छ, बराबरी भयोस् ल। म चाहिँ अब मासु पकाउँदैछु। प्याज है, प्याज भुट्नु पर्यो। च्याट्ट माघे सङ्क्रान्तिको स्पेसल खसीको मासु होइन। यो चाहिँ फेरि यो यसमा चाहिँ हामी लोकल तरिकाले बनाउँदाखेरि के गर्छौँ भने यो चाहिँ ठ्याक्क लाएर भुँडी सुँडी, यो गाउँमा त भाग्ला मासु पाउँछ होइन, अनि भुँडी सुँडी यो बोसो सोसोहरूलाई चाहिँ सबभन्दा पहिला ठ्याक्क हालेर भुट्ने गाइज है। पहिला यसरी हालेर भुट्ने, अनि भुटेपछि एकछिन चलाउने है, यसरी ट्याक्क एकछिन चलाउने आगो लगाएर धेरै बेर, फेरि धेरै धेरै बेरसम्म गरिराख्यो भने के हुन्छ त, यसको टेस्टलेस हुन्छ है। एकैछिन गर्ने। अब यो मध्यावधि भयो, अब धेरै यो प्याज डढाउनु पनि हुँदैन है। अब नभएपछि अब यसलाई हालिदिने हो गाइज। अब सर्लग यो धेरै बेर राख्नु हुँदैन, धेरै बेर राख्यो भने यसो टेस्ट जान्छ। अनि मासु हाल्ने, अब चलाउने, च्याट्ट लगाएर हेर्नुहोस् है। मुख रसै छ यार मासु पकाउने भन्दा अगाडि के गर्नु गाह्रो छ। यस्तो हो तरिका है, तरिका हाम्रो उहाँ फेरि यहाँ दिदी आउनु भएको है, हेर्नुहोस् हाम्रो भाउजू के गर्न आउनु भएको, के लिन आउनु भएको, कि के दिन आउनु भएको? माघे सक्रान्ती स्पेसल फुलौरा खाने, फुलौरा नखाने हे भन्नु नि, चाकु चाकु बन्दैछ के हो गाठे?
दिना दिना है, म बस्दिनँ, म त
होइन पैसा त बेसरी गर्ने खा त के हो?
यहाँ चेन्ज गरिदिनुलाई।
ए
दुध लिने कि ना हो नारायण, आउनु है, म त गएँ अब।
दुध, ए दुध लिएर आएन आज? ए आमा आज माघे सक्रान्ती फुलौरा सुलौरा मासु सासु सब बिर्स्यो आज।
ल आउनु है, आउनु,
ल ल ल ल आइहालेँ म, ल आइहालेँ।
ल आउनु।
हस्। गाउँमा चाहिँ नुन हाल्ने भाँडो, बेसार हाल्ने भाँडो यस्तो हुन्छ होइन। अब यहाँ यसलाई बेसार हाल्नु पर्यो, ट्याक्क मासुलाई स्पेसल बेसार, बेसार यति चाहिन्छ है।
त्यो धेरै नराख्नु, कति धेरै लाग्छ, धेरै लाग्छ अनि
हो र लोकल बेसार भनेर।
हो।
त्यसपछि नुन हाल्नु पर्यो। अब नुन र बेसार हालेर एकछिन यसलाई चाहिँ ट्याक्क चलाउने गाइस है। यसरी चलाउने, टालो छैन भने यहाँ छौँ ल्याउ न यार होइन। यसरी दामी छ झ्वाइँ झ्वाइँ बनाएर कसौडीमा छोपी छोपी पकाउनु पर्छ क्या, अनि दामी मिठो हुन्छ क्या। यहाँ खै यहाँ पनि देखाइदिनु त, यहाँनिर यो हामी चाहिँ कसौडीमा यसरी ट्याक्क लाएर मासु पकाउँदैछौँ आज होइन। खसीको मासु होइन, को कोलाई मनपर्छ गाइस कमेन्ट गर्नुहोस् है त, कमेन्ट गर्नुहोस्। आज चाहिँ माघे सक्रान्ती स्पेसल तरिकाले मनाउने विचारमा छौँ हामी। तपाईँहरूले माघे सक्रान्ती मनाउँदै हुनुहुन्छ भने कसरी मनाउनु भयो कमेन्ट गर्नुहोस् है त। त्यो छोरी भित्र छिरेको छ क्या, लुकेर खिचिरहेको छु होइन। त्यो भित्र किचनमा छिरेको छ, त्यसले पक्कै पनि केही न केही चोरेर खान्छ क्या भने लुकेर हेरौँ है, हेर्नुहोस् है त, भित्र खिचौँ है एकछिन है गाइस। ओइ के हो, के चोरेर खान लागेको त भित्र? मम्मी माथि दुध लिन गयो नि ऊ बनाएर भित्र लुस्स छिरेर तालाई यहाँमा फुलहरू के के झिकेछ है हात देखा त खै। त्यो अर्को के हो त्यो पहेँलो? ए आमा हो, पख मम्मीलाई भनिदिन्छ,
नाइ
मम्मीलाई भनिदिन्छ पख। के लिएर आएको हो तँ?
दुध
दुध लिन गएको बेलामा यसले फुलहरू चोरेर खायो है।
ओइ चोर, मैले नखाऊ है, माम नखाँदैन।
अर्को यसले तैँले त चोरेको छैन नि, छैन? के पाएको छैन?
यो
त्यो काँचै रहेछ तेरो।
त्यो त फुल्दै फुलेन।
के हो यो दुध? दुध तताउने?
तताउने
ल गाइस दुध तताउने कराई यस्तो हुन्छ हेर्नु है गाउँमा है।
तपाईँ आलो आउँदैन
कस्तो बास्ना आउँछ।
हो दुध तताउने यस्तो हुन्छ होइन। यहाँ मासु चाहिँ यसरी पकाउँछौँ क्या हामी चाहिँ, हेर्नुहोस् है। मजाले सानो आगो लाएर अब टक्क कसौडीमा, अर्को कसौडीमा पानी हालेर यसरी टक्क ढक्कनी लाएर होइन यसरी पकायो भने चाहिँ दामी मिठो हुन्छ गाइस। ओए त्यो धेरै नखाँदा त्यहाँ अहिले पछि खानुपर्छ।
एउटा।
पेट दुख्छ के?
सिधै लगाइसक्यो यार यिनीहरूले यार। ए आमा हो। ओए तिमीहरू कहाँ गएको त्यहाँ? खेल्न जान्छ अरू बारे मार्छ अहिले आमा, छिटो दौडेर आइज। त्यो बिस्तारै बिस्तारै त्यो जम्मै बिग्रिन्छ त्यो एउटा बिरुवा नि, त्यो एउटा बिरुवा नटेको है, बिस्तारै त्यो आलु बिग्रिहाल्छ नि त्यो। हेर केराउ छ आलु छ अनि मार्छ अहिले आमा, आमाले बाले मार्नुहुन्छ अनि थाहा पाउँछ। काउली भाँच्ला त्यहाँ। यिनीहरू खेल्ने भनेर यार गाउँमा आएको, स्कुल बिदा भनेर भुराल गाउँ लिएर आएको यार, भुसुकै यहाँ आलुबारीमा छिरेर अहिले आमाले गालीहरू हुन्छ है फेरि। ल जाऊ हातखुट्टा धोएर मात्र जाने है भित्र। हो हातखुट्टा धो, गुड। यो चाहिँ हाम्रो करेसा बारी हो क्या, मम्मी बुवा भएर होइन आलु सालु रोपेर घर वरिपरि आफैले एकदमै मेहनत गरेर रोपेर होइन अर्ग्यानिक बनाएर राख्नु भएको छ गाउँमा होइन। हामी सहरमा विषादी हालेर तरकारी किनेर खाइरहेछौँ नि त होइन। गाउँमा चाहिँ देख्न सक्नुहुन्छ यस्तो दामी काउली फलिरहेछ, हेर्नुहोस् त। काउलीको बोट छ यता है, गहुँ रोप्नु भएको छ, काउली छ है, लसुनको पत्ता छ देख्न सक्नुहुन्छ, आलु छ, ओ my God साग छ हेर्नुहोस् यस्तो दामी दामी। मैले अस्ति काँचै खाइदिइरहेको थिएँ नि त साग हो। यतापट्टि चाहिँ गोठ छ क्या, हाम्रो बाख्रा पालेको छ, त्यहाँ चाहिँ फुल पनि छ होइन पूजा गर्नको लागि। के अरे चप्पल नि धुनुपर्छ, रातो माटो लागेछ। ए यो चाहिँ छोरी चाहिँ अर्को छोरी चाहिँ बाख्रासँग खेलिरहेछ, बाख्रा है। के हो त्यसको नाम?
भेन्टे।
भेन्टे हो यसको नाम। अनि त्यो अर्को सेतोको?
थाहा छैन।
त्यसको थाहा छैन। अनि यो कालोको के हो नि? यो कालोको?
सेतोको?
अँ
सेतोको नाम
सेते नै हो। अनि यो कालोको के हो नि?
काले।
अनि ऊ त्यो माउको?
मुकुली।
ए मुकुली हो माउको? तिमीहरूलाई सबै नाम थाहा रहेछ यार, सेतेको मात्र कसरी थाहा भएन?
सेतोको सेतो नै हो। भर्खर ल्याउनु भयो नि त आमाले।
ए हो,
आमाले मलाई भन्नुभएको थियो, आमा यसको नाम के हो भनेको थिएँ, अनि यसको नाम सेते हो भन्नुभएको। अनि
ए हो र। अनि तिमीले अनि बाख्राले हेर त ऊ तिमी के मागिरहेछ?
ए फुलौरा माग्यो होला।
फुलौरो ल्याएर हुँदैन, फुलौरो कहाँ बाख्रालाई फुलौरो दिने अहिले तिमीहरूलाई?
बाख्राले फुल सुन त, एउटा उस गेडी हुन्छ, त्यसभित्र गेडी हुन्छ, त्यो खाँदो रहेछ यसले।
ए हो र।
उहाँ बारीमा गरेको।
छोरी चाहिँ के को गेडी लिन भनेर दौडी है, बाख्राले के को गेडी खान्छ अरे होइन। यो कुदेर जाँदैछ, म पछि पछि भिडियो बनाउँदै आइरहेको छु है त होइन। यो चाहिँ जाँदैछ क्या, के को गेडी लिन जान्ला भनेर जाँदैछ है। यता हाम्रो काइँलो बुवा नि आइरहनु भएको छ। काइँलो बुवा कता पुगेर आउनु भयो?
बाँदरले हट्यो नि।
बाबाले हैरान है गाउँमा, बाफ्रे।
कोही बारीमा भात खाएन है, झगडाहरू बसिराखन।
हजुर
अब बिहान चाहिँ मैले बारीमा मात्रै बसेर नथवा।
त्यही भने अस्ति पहिरो कटाएर आउनु भयो भन्नुभयो होइन?
हिजो बिहान उहाँ लम्बा डाँडा ला झाँटा झरिहाल्यो।
हजुर।
अहिले चाहिँ यता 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 उक्लिँदै झर्दै गरेर उहाँ जौन डाँडा मुनि पुग्यो।
ए छोरी त्यो के को गेडी लिन गयो अरे, त्यसले चाहिँ उ ल्याउनु लगाएको छ क्या गाई, खै के को गेडी, त्यो चाहिँ भेन्डीको गेडी होला, बाख्राले दिने अरे। त्यो गेडी खान्छै खाँदैन। खै त के ल्याउनु ला, छिटो लिएर आऊ, मैले भिडी बनाइदिइरहेको छु।
ल यहाँ हेर्नु, यहाँभित्र गडी हुन्छ यस्तोवाला, के खान्छ यस्तो।
खै कस्तो गडी? ए यो त ऊ हो नि, यो त भिन्डी, हामीले तरकारी खान्छौँ नि, भिन्डीको दाना हो के।
ए यो त बाख्राले खान्छ।
ल ल भयो पुग्यो, ल ल हिँड। ल बाख्राले कसरी खान्छ म हेर्छु है, अब तिमीले बाख्रालाई खुवाउने भने त्यो धेरै नझिक के बाले बिउ राखेको हो त्यो, फेरि बाले मार्नुहुन्छ अहिले, हुँदैन भने बाले मार्नुहुन्छ कि पुग्यो।
अब चाहिँ भयो के
ल ल ल फेरि बाले मार्नुहुन्छ कि, छोड्यो, बाले बिउ राख्नु भएको त्यो,
मैले पनि बाख्राले फर्स्ट टाइम मेरो खुवाइरहेको छु। हेर्नुहोस् है कसरी खान्छ भ्यान्तेले
बाख्राले खान्छ त्यो,
खान्छ। ए भ्यान्तेलाई
बाख्राले दिँदैछ है छोरीले त, खान्छ खाँदैन हेरौँ है त। खोइ त खाएको, त्यही हो खाएको, गुडुङ गुडुङै खाएन त, खाइरह।
ऊ खाइरह खाइरह।
अनि भेन्डियालाई मात्र दिने, अरूलाई नदिने?
अरूहरूले त खानु, यसले खानु, मुकुलीले यसले त हान्छ मलाई।
ए हो र।
यो कालीले के
आमै यसले चाहिँ हान्दैन, तिमीलाई माया गर्छ हो?
यो त
हुँदैन, त्यस्तो गरेर हुँदैन नि त आमै, त्यस्तो गरेर हुँदैन।
मुकुलीलाई
आया
यहाँ एउटा चिज छ कि
यता पनि आइरह ल।
बुढी फुटिन्छ।
यसलाई के साकटै भन्नु त,
है, ठिक छ, अब सोझै जान्छ फेरि।
यहाँ जान साकेरै लामो चाहिन्छ त्यसलाई।
अब यसलाई पनि खिच्नुपर्छ नि त, अनि पो जान्छ त्यो त।
खै यहाँ हातलाई हेर्दा पानी निक्लिरहेछ, दुवैपट्टि निक्लियो, यता पनि निक्लियो, उता पनि निक्लियो।
पानीले खाने यसलाई के एकचोटि खुर्किने हो र भयो नि त, यहाँ ताल भइहाल्छ पानी,
ए
खुर्के त कामै छैन नि झन् यो त।
यस्तो छ खुर्की हेर यहाँ
खुर्के त कामै छैन नि यो त।
यताबाट धक्काले उता जाने, उताबाट धक्काले यता जाने हो त के।
साकेर छोडेको ल। यसो गर, अहिले यसलाई यति चेपेर राखिदिउँ, पानी गइहाल्छ।
हजुर
साकेर यसलाई लामो साकेर जोड्नु पऱ्यो भोलि।
यो चाहिँ कहाँ छ?
कुन
यो आफूलाई मिल्ने चाहिँ यो पाइपहरू
कहाँ छ कहाँ छैन खोज्नु पऱ्यो नि त। यो 25को चाहियो, अरू हुँदै भएन नि।
सानो पाइप हालेर भएन
भएन, ठुलो हाल चाहिन्छ भने
तर उ त्यो ढुङ्गा चेप्ने, ठुलो ढुङ्गा ल्याउनु खानेपानीको माध्यम त गर्नु पऱ्यो नि त।
यसले।
कोसँग छ कुनै?
यति गरेपछि त फुत्किँदैन फुत्किँदैन होला नि।
आजल खाना चल्छ। यहीँ बिग्रियो भने पत्तो लगाइयो।
यो तिनवटा हाल्नु पर्छ।
के गाडीले कति पैसा हालेर लिएर आयो ढुङ्गा।
यो ढुङ्गा यहीँ आइहाल्छ नि भोलि।
म त दिन्न ढुङ्गा। उहाँ कति पैसा हालेर लिएर आयो।
यो अहिले चेपे
त्यही माटाले पुर्ने हो, दिन्न म त ढुङ्गा हालेर दिन्न।
बनाउनै छ क्या, जोडिया छैन।
भाउजू
अर्को ढुङ्गा ल्याउँछु म ल।
सुन्नु सुन्नु, भोलि यो टिपेर उही राखिदिन्छ।
ल झिँदै झिँदै काका, त्यो झिँदै अर्को हाल्नु।
उहाँ कति पैसा हालेर कति लिएर आयो सबै दिनु।
ल मैले अर्को लिएर आएँ भइसक्यो। त्यो गाडीले हालेर
कति पैसा हालेर किनेर लिएर आयो अनि यहाँ हाल्छ त। त्यो माटाले पुर्ने भइहाल्छ नि।
होइन होइन,
यो नि झिक्ने हो।
भाउजू पुरै नहेर्नु, म पर्दैन।
यो बन्ने छैन।
यो हाल्ने
एकछिन चलाए मात्रै भोलि यति लामो सागेट यो झिकेर फेरि अर्को सागेट जोडेर अनि माटो हालेर
भोलि यो ढुङ्गा झिकेर यहीँ राख्ने हो कि काकी?
त्यो पोलेर खा।
यो ढुङ्गा झिकेर यहीँ।
यहाँ हालेर पुर्न खोजेको त्यसो भए त भइहाल्छ।
होइन होइन होइन।
हामीले उहाँ कति पैसा हालेर किनेर ल्याएको
होइन होइन, यो ढुङ्गा
कुरो सही गरे हो
फेरि हाल्ने भए त हाल्नु हुन्छ। त्यो म त त्यहाँ हालेर
होइन काकीले नबुझी नबुझी।
यो पुर्ने भएर भने
यो भोलि झिकेर यो ढुङ्गा झिकेर यहीँ राख्ने हो, अनि पछि यो बनाएर फेरि पुर्ने।
राख्ने भए त भयो।
आज साकेट भएन क्या, ठुलो साकेट चाहियो। ल
पाइप बोल्नु पर्यो, आफोड पर्यो।
म त सबै हालेर ती पुरेर राख्नु खोजेको।
होइन
म पोहोर लाउनु छ, तल र गार लाउनु छ।
है ठिक छ ठिक छ, सही हो।
सही कुरा हो ल। नबुझे हो कि।
ल यो कोदालो चाहिँ हाम्रो कसको दिदीको होइन? यसलाई होइन मान्छे हिँड्ने ठाउँ अलिकति त होइन है, मान्छे हिँड्ने ठाउँ अलिकति किन
त्यति राख ए बाबु,
त्यत्तिकै बसिरहन्थ्यो भइहाल्यो।
अलिकति यता हालिदिउँ न, मान्छे हिँड्ने ठाउँ अलिकति सजिलो छ, हिँड्न त पाएन।
यहाँ आउने म यो म त्यस्तो
कहाँ त्यही त त्यता
टन्न खाएर आउँछु म यहीँ खुट्टा टेर्छु भइगयो।
हिँड्न पर्थ्यो, अहिले यहाँ आएर
ल यति भयो नि त होइन, यसलाई अलिकति
उड्दिन्छु भन्छ गाडीमा।
फेरि भोलि माटो पुर्ने बेला फेरि कहाँ जम्छ क्या यो, रातो माटो ल्यापै भइहाल्छ अनि। ल यति भएपछि भयो नि त।
राति नआउनु है, अब त दिउँसै आउनु। त्यहाँ बास जानु पाउँदैन फेरि
एउटा साकेट खोज अब, एउटा साकेट अलिक दह्रो साकेट खोज। त्यो साकेट छोटो भयो क्या।
होला फेरि हामी देख्दैन उता फर्केर।
25 गली त्यहाँ रहन्छ क्या, मैले हेरेँ हाम्रो घरमा रहन्छ।
होइन, हातमा जुत्ता बोकेर कहाँ गएर आयो यस बेलासम्म?
अनि आज पानी मिटिङ थियो नि त, पानी मिटिङ थियो, पानी सानी मिटिङ सिटिङ यताउति, पानी बढी पानी यताउति हुनलाई फाइन पनि भयो। अब महिना तिर्ने मान्छेहरूले पैसा पनि तिरे, एक दुई ठाउँमा पानी पोइन्ट बिग्रिया रहेछ, त्यो पनि बनाइयो। यो सोसियल वर्क होइन, सोसियल वर्क हो नि त, सोसियल वर्क गर्न सक्नु पऱ्यो सबैले, आफ्नो ठाउँबाट सक्दो सोसियल वर्क चाहिँ गर्नु पऱ्यो है। त्यो चाहिँ हो मेरो चाहिँ सिद्धान्त, होइन त काका?
हो।
सोसियल वर्क भने हुनु पऱ्यो
खोइ
होइन काका?
यस यस,
यस सोसियल वर्क हुनु पऱ्यो।
I know about this.
हामी तिन चारजना काका उहाँ म भएर हामी त्यो पानी दुईवटा पोइन्ट बिग्रिया रहेछ, त्यो पानी चाहिँ अनि यसो खलुखुलु बनाएर बनाऊ।
अनि हामी त एकदम इन्जिनियर भन्दा पनि चर्को हो नि त।
अर्को ल महासङ्क्रान्ति दिन टिका लगाइदिनु पऱ्यो। ह्याप्पी महासङ्क्रान्ति। अब यो दिन चाहिँ फेरि के भने यो यस्तो पिँडालुको पनि टिका लाउनुपर्छ, थाहा होइन? सकरखन्डा पिँडालुको टिका लाउने हो अनि खाने हो। यो बाबाले उसिनेर राखेको यही हो। ल अट्दै अटेन त यार है। ल सकरखन्डा एकछिनमा चाहिँ खाने। पैसा दिनुपर्छ?
पर्दैन पर्दैन।
खबर हेरि पैसा दिन्ला भनेर ताल दिनु 100 रुपियाँ, ल 50 रुपियाँ। ल ल फुल लगाइदिउँ।
Thank you.
ल अर्को कहाँ छ नि फेरि अर्को? ल यो पर्सा झिकेर खायो। अर्को कहाँ छ अर्को? हरि के अरे यो? के हो यस्तो यो? ए राम, ल आइफोन चलाएर, आइफोन छ त बाबाको आर्मी बिस्कुट खाएर के बनायो छोरो? के बनायो भन त? घर प्लेन
Train.
Train? ओहो झुकझुक झुकझुक गऱ्यो त्यहाँ। ल झुकझुक झुकझुक झुकझुक। आमामा के हो यो आइफोन? कसले ल्याइदियो आइफोन हो यो? ओ बाबाको आइफोन हो। ल टिका लाउनुपर्छ आज माघे सक्रान्ती, ह्याप्पी माघे सक्रान्ती छोरीलाई है। ल बाबाले त भर्खर टिका लाउँदैछ, बाबाले के खाएको छैन आजै। ल फुल पनि लगाइदियो। पैसा कति रुपियाँ दिने? धेरै दिनु पर्दैन। ल आज त सकरखन्डा पिँडालु पनि लाउनुपर्छ क्या टिकाइ। यसरी लाउने, यो एउटा खाउ त त्यो। ल ल 50 रुपियाँ पुग्छ कि 5 रुपियाँ दिने? ज्ञानी छ मेरो छोरी। ल 50 रुपियाँ के किनेर खाने त्यसले? त्यो 50 रुपियाँ के किनेर खाने भन त?
बुढी आइज है, सक्रान्ति टिका लगाइदिउँ भने कहाँ गयो फेरि? ल भुराल त लगाइदिउँ मैले भर्खर।
के हो यस्तो यो?
यो ट्रेन बनाएर ट्रेन छोरीले ट्रेन ट्रेन है के अरे। ल ह्याप्पी माघे सक्रान्ती। अब यही हो, यही हो। अब तरुलको टिका लाउनु पर्छ भने हात रातै भइसक्यो यार। ल तरुलको टिका लाउनुपर्छ है आज माघे सक्रान्ति दिन। अनि त्यसपछि फुल अनि पैसा अहिले उहाँ घर माइत गयो भए पैसा भनिदिइ ल 100 रुपियाँ।
कति
यो एउटा झिकेर खा यहाँ।
खै खुट्टा धुने?
पर्दैन भयो भयो फेरि खुट्टा ढोग्नु त्यो संस्कार हो। तर अब त्यो
अनि तपाईँ आफै लाउनु, मैले लगाइदिनु मलाई।
लगाइदिनु भइहाल्छ नि बुढीले लगाइदिनु। ल लगाइदिए।
आफूभन्दा ठुलो मान्छेलाई।
ए बुढीले आफूभन्दा ठुलो मान्छे हो र त्यसरी यस्तो मजाले माया पिरिमले लगाएको कुराहरूलाई यसरी एक्सेप्ट गर्नुपर्छ। ल
ह्याप्पी माघे सक्रान्ती बुढा, मिठो मिठो खानु पर्यो।
ल ह्याप्पी माघे सक्रान्ती। खानु पऱ्यो अनि खै मलाई पैसा
खानेकुरा पैसा त छैन,
खै तरुलको टिका?
यो तरुल टिका लगाइदियो त। ल माघे सक्रान्ती यही हो। अब सिधै गोरु जुधा हेर्न पाइएन। अब पहिला पहिला अन्त भयो गोरु जुधाउनु कति गइन्थ्यो, आजभोलि गोरु नै छैन, मान्छेले गोरु नै पाल्दैन नि ट्र्याक्टर, अनि कहाँबाट गोरु जुधा आयो?
छैन अब गोरु सोरु
अब आफै जुधे भयो कि।
गोरुहरू सुन्नलाई।
माघे सङ्क्रान्तिको स्पेसल परिकार भनेको चाहिँ खासै त्यस्तो स्पेसल के हुन्छ भन्दा तरुल हुन्छ, पिँडालु, फुलौरा, रोटी होइन, मासु अनि तिलको लड्डु, चाकु होइन। तिलको लड्डु पनि दुई प्रकारको छ। हामी चाहिँ यसरी ल्याएर खाँदैछौँ गाइज। तपाईँहरूले कसरी खानुभयो है? अब चाहिँ हामी लड्डु खाँदैछौँ। फुलौरा को कसलाई मनपर्छ?
मलाई।
ल
मलाई तरुल मनपर्छ, पिँडालु मनपर्छ।
ल तरुल फुलौरा छोरी के खाने?
तिमी पनि खाऊ।
फुलौरा चिची खाने?
यिनीहरू मन पर्दैन।
ल
हामीलाई मनपर्छ।
ल यसमा चिची छ क्या अलिकति।
सेलरोटी दामी भयो त
चाकु नि खानु पऱ्यो नि। चाकु मलाई चाहिँ यो सेतो भन्दा यस्तो मनपर्छ क्या।
मलाई पनि सेतो मिठो लाग्दैन।
तिनवटा।
के टाँसी सेतो खुर्का खायो नि फुलौरा।
ए मासु।
मिठो।
मिठो छ गाइस, मिठो।
ल गाइज मासु, ल फाइनली मासु पाकिसकेको छ। बुढीले चाहिँ अलिकति झोल थप्ने कि भन्दैछ होइन। अब यो मासु पाकेपछि हामी चाहिँ अब आज माघे सङ्क्रान्तिको मासु भात खाने तर्खरमा छौँ। सखर चाकु लड्डु खायो, अब मासु पुग्छ।
हजुर हो नि।
मासु भुटेर नि झिके होइन अलिकति। ल भुट्टो अलिकति झिकिया छ। यो झोल हालेको भातसँग मिठो हुन्छ क्या, डल्ले क्रिक्क टोकेर खानलाई। अनि हामी चाहिँ यसरी बनाएको छौँ गाइज। अब हामी खाना खान्छौँ अनि आजको माघे सक्रान्ती लगभग लगभग सिद्धियो। के हो यो?
खिचडी।
ए खिचडी। आज झन् है स्पेसल त खिचडी खानिदिनु पो हो त। म यहाँ तरुल खाइरहेको छु क्या गाइज होइन। मिठो खिचडी खाने, मासु खाने, त्यसपछि गएर तपाईँको चाहिँ सेल खाने है, अनि फुलौरा चाकु खाने दिन हो आज, घिउ चाकु खाने दिन हो। अनि त्यो दुईवटा कुकरमा चाहिँ के के हो नि?
यसमा एउटामा खाना, एउटामा दाल,
ए दाल, खाना, खिचडी, मासु। हो बेजात्रा पकाइछ यार आज बुढीले। ल ल अब चाहिँ गाइज मासु भात च्याक्क लाएर खाइन्छ गाउँले स्टाइलले। म त यहीँ राख्ने हो, गाउँले स्टाइलले खाइन्छ चरप्प लाएर।
झोल भात।
झोल मिठो भयो त। ल ए कडा आयो त,
मिठो भयो। बिहानभरिको मेहनत कडाउनु परेन।
चौटै झरेन त यार। यसरी चौटा नि झार्नु पऱ्यो नि दुई चारवटा यसरी गर्लङ होइन, चौटा झारेर अनि यसरी। खसीको मासु भात गाई,
डल्ले
खसीको मासु भात, त्यसपछि गरी डल्ले पनि छ साइडमा। यसरी ट्याक्क ठुलो गाँस हाल्नुपर्छ क्या।
पिरै रहन्छ।
तर पहिला खिचडी खानु पऱ्यो यार, खिचडी मिठो हुँदैन लास्टमा। खिचडी चाहिँ खानु पऱ्यो, खिचडी।
तपाईँले कस्तो पकाउने भन्नुभएको छ, जाउलो जस्तो भएको जस्तो लाग्यो।
यस्तै हो खिचडी खाने नै ठिक जस्तो भयो नि। मासु खाएपछि के को नमिठो भन्ने पनि हुँदैन नि, मिठो भएको छ। यही हो माघे सक्रान्ती अब मजाले मनाइयो यही हो है। ल गाइस माघे सक्रान्ती चाहिँ यो हेर्नुहोस्, हामीले त मासुसँग दाल साल तरकारी सरकारी केही नै खाइएन आज। मासु भएपछि पुग्छ क्या, मासु जिन्दा भए त खसी मासुको झोल भएपछि अरू के चाहियो? खसी मासुको झोल भएपछि अरू चाहिन्छ? एकदम कडा। ल गाइस मजाले खाइयो खसी मासु झोल भात है, रोटी होइन, त्यसपछि फुलौरा सुलौरा जम्मै चिजहरू बनाएर यसपालिको माघे सङ्क्रान्तिमा। बुवाहरू चाहिँ उता चितवन नुहाउन जाने भनेर देवघर जानुभयो। बुवाहरू अब भोलि आउनुहुन्छ, बुवाहरूसँग फेरि अर्को माघे सङ्क्रान्तिको साटो भोलि 2 गते हामी फेरि मनाउँछौँ। अब आजलाई चाहिँ यति नै। हजुरको माघे सक्रान्ति कस्तो भयो कमेन्ट गर्नुहोला। ह्याप्पी माघे सक्रान्ति है त।